सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट संसदमा पेश गरेको झण्डै 3 साता भइसकेको छ, तर बजेटमाथिको छलफल समेत सहज रूपमा अघि बढ्न सकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका विपक्षी दलहरू गृहमन्त्रीको राजीनामा माग्दै संसदमा विरोध जारी राखेका छन्। भिजिट भिसा प्रकरणमा जोडिएका गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षी दलहरूले विरोध जारी राखेका हुन्। गृहमन्त्रीको राजीनामा माग गर्दै आएको माओवादी केन्द्रले भने एमालेसँग दुई बुँदे सहमति गरी संसद बैठकको अवरोध हटाउन राजी भए पनि रासोपा र राप्रपा गृहमन्त्री राजीनामाको अडानमै छन्। प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रले संसदमा भाग लिएपछि भने अन्य दुई दलको विरोधका बावजुद पनि सभामुख देवराज घिमिरेले जबरजस्त रूपमा संसद बैठक अगाडि बढाइरहेका छन्। संसदमा उठेको गम्भीर प्रश्नमा समाधान नगरी दलहरूको विरोधका बीच सदन चलाएकोमा अन्य विपक्षी दलहरूले पनि आलोचना गरेका छन्। त्यसैले तत्काल समस्याको समाधानतर्फ लाग्नुपर्ने भनी विपक्षी दलका नेताहरूले मात्र होइन, सत्तारूढ दलकै नेताहरूले पनि आग्रह गरिरहेका छन्।
संसदमा उठेको गम्भीर प्रश्नको समाधान नगरी अवरोध र विरोधको बीचमा त्यसको व्यवस्था गर्दै यो सदन चलाउनु बडो दुःखद कुरा हो। यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। समस्याको समाधान गर्न हामी किन सक्दैनौँ? नेतृत्वको काम भनेको समस्याको समाधान गर्ने हो। समाधान गर्नेतिर हाम्रो चासो र चिन्ता छैन। त्यसकारणले यस्तो संस्कार, यस्तो संस्कृति हामीले बसाल्न हुँदैन। यसको तत्काल समाधान खोज्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
जुन संसदमा छलफल गर्ने हो त्यसमा हामीहरूको बिचमा असहमति रहनु हुँदैन। कोही हामी कुर्सीमा बसेका छौँ, कोही बोलिरहेका छौँ, कोही चाहिँ तल पलेटीमा आएर बस्नुभएको छ मान्यज्यूहरू। यो के हो? यसको समाधानका निम्ति मैले सरकारलाई आग्रह गर्न चाहन्छु। यो नाटकले, यो प्रवृत्तिले मुलुक अगाडि बढ्न सक्दैन। हामीले अहिले जे गरिरहेका छौँ, सभामुख महोदयजी मार्फत राख्न चाहन्छु, भोलि उज्यालो होला, भोलिको दिनमा सम्मान होला, भोलि प्रकाश आउला। यो सबैको कारणले, यो आशाले हामी बाँचिरहेका छौँ।
हरेक वर्ष नै सरकारले प्रस्तुत गरेको बजेटमाथिको छलफलको औचित्य नभएको स्वयं नेताहरूले भन्ने गरेका छन्। नीति तथा कार्यक्रम होस् वा बजेट, हरेक छलफल झारा टार्ने किसिमको मात्रै हुने गरेकाले नेताहरूले छलफलको औचित्यमाथि प्रश्न उठाएका हुन्। अहिले पनि आगामी वर्षको बजेटमाथि बृहत्तर छलफल हुन सकेको छैन। निश्चित बुँदाहरूमा मात्रै छलफल गर्ने भनी कैँची लगाइएपछि सांसदहरूले आलोचना गरेका छन्। विभिन्न दलहरूको विरोधका बीच चलेको बजेटमाथिको छलफलको औचित्यमाथि नेताहरूले प्रश्न उठाइरहेका छन्।
यो बजेटले संविधान बमोजिम संविधानले भनेअनुसार तीन खम्बे अर्थनीतिको कुरा, समाजवाद उन्मुख अर्थतन्त्रको कुरा जो गरेको छ त्यसलाई पुरै व्यवस्था गरेर, त्यसलाई कुनै सरोकार नगरेर ठिक त्यसका विपरीत नवउदारवादी एउटा मान्यतामा बजेट गएको छ र उत्पादनमुखी अर्थतन्त्रको निर्माण गर्ने दिशातिर यो छैन। किसानहरूलाई, मजदुरहरूलाई, श्रमिकहरूलाई प्राथमिकता दिने क्षेत्रमा छैन र यो असन्तुलित बजेट छ।
हामी डेमोक्रेट हौँ, त्यही त के हेरेर बसेनौँ हामी सरकारमा रहे तापनि। मैले पटक पटक तपाईँहरूको माध्यमबाट भन्ने गरेको छु, हामी सरकार सत्तामा छैनौँ, सरकारमा छौँ। यही हो सरकार र सत्ताको अलग अलग। यो कुरामा त फरक, यो कुरामा मात्रै होइन, अरू अरू कुरामा पनि सरकारले जुन चाहिँ ज्यादती गर्छ नि त्यसको बारेमा हामीले त मैले भने नि गभर्मेन्टमा हुँदाहुँदै पनि हामी औँला ठडाउँछौँ, तपाईँको माध्यमबाट हामीले आफ्नो कुराहरू राख्छौँ।
संसदमा मात्र होइन, राजनीतिक वा गैर राजनीतिक दलहरूको मञ्चहरूमा पनि नागरिकको असन्तुष्टिप्रति राजनीतिक दलका नेताहरूको स्वीकारोक्ति नै छ। नयाँ पुस्तामा राजनीतिक दलहरूप्रति वितृष्णा बढ्दो छ। युवा पंक्तिहरूको मुलुकमा भविष्य नदेखेर विदेश पलायन भइरहेका छन्। राजनीतिक दलका नेताहरूले नै युवाहरूलाई निराश पारेको सरकारमा सहभागी मन्त्रीहरू नै बताउँछन्।
नयाँ पुस्तालाई जगाउनु अहिले जरुरी देख्छु। धेरै उनीहरू पलायन हुने मनस्थितिमा छन्, बडो निराश बनाएका छौँ हामीले। केही हुँदैन यो देशमा भनिरहेका छौँ, केही सम्भव छैन भनिरहेका छौँ। यो निराशालाई चिर्ने कुरामा चाहिँ नयाँ पुस्तालाई हो, हामी यहीँ गर्छौँ, यही देशमै गर्छौँ। केही भएको छैन, हाम्रो देश ढलेको छैन, हाम्रो देश युद्धको चपेटामा परेर चौपट भएको छैन, कुनै गृहयुद्ध छैन, कुनै विदेशीसँग हाम्रो शत्रुता छैन, न चीनसँग कुनै शत्रुता छ, न भारतसँग छ।
सबै हाम्रा मित्र देशहरू हुन्, खालि हामीले उनीहरूसँग चाहिँ डिल गर्न मात्रै जान्नु पर्यो।
यो भौतिक मन्त्रालयको बजेटले दैलेख मात्रै होइन, धेरै जनतालाई सम्बोधन गर्न सकेन। यो नेतामुखी र मन्त्रीमुखी बजेट भएको हुनाले यो बजेटको किताब मलाई हेरे केही पनि साँच्चैकै जनताप्रति, जनताबाट उठेको राजस्वले जनताप्रति उत्तरदायी नलिएको र एकाधिकार कायम गरिएको हुनाले यो किताब मलाई मन नपरेर मैले यो सदनभित्रै च्यात्ने जाने अनुमति लिएर च्यातेको छु। धन्यवाद।
युवा पंक्ति तथा आम नागरिक मात्र होइन, प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसका शीर्ष तहकै नेताहरूले सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाइरहेका छन्। सरकारको सेवा प्रवाह प्रभावकारी नभएको भन्दै आफै सहभागी सरकारको आलोचना गरि नै रहेका छन्। मुलुकमा भ्रष्टाचार र व्यथितिका साङहरू थुप्रिएका थुप्रै छन्। केन्द्र प्रदेशदेखि स्थानीय तहकै जनप्रतिनिधिहरू एकपछि अर्को भ्रष्टाचार र अनियमितताका प्रकरणमा मुछिएका छन्। यस्ता प्रकरणमा जोडिएका नेता कार्यकर्तामाथिको कारबाही पनि हुन सकेका छैनन्। सामाजिक सञ्जालमा पोखिएका यस्ता असन्तुष्टिहरूलाई सम्बोधन गर्नुको सट्टा विद्युतीय ऐन लगाएर तर्साउने तथा आम सञ्चार माध्यम र पत्रकारहरूलाई समेत धरपकड गर्ने श्रृङ्खला चलाइएको छ। यसले झनै आम नागरिकमा निराशासँगै आक्रोश पैदा गरेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।